कर्णालीलाई, मधेसलाई र सुदूरपश्चिमलाई उच्च प्राथमिकता दिएर सरकारको नीति कार्यक्रममा पनि बजेटमा पनि विशेष व्यवस्था गर्ने हामीले कोसिस गर्यौं। राम्रो गर्न खोज्दा खोज्दै यो देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू भन्छौँ हामी, ठुल्ठुलो नोकरी गरेर जनतालाई शोषण गर्नेहरू, बिचौलिया ठगहरू, यी सबै मिलेर हामीले जनताको र राष्ट्रको पक्षमा काम गर्दा गर्दै हामीलाई सरकारबाट संख्याको कारणले बाहिर हटायो, सदनको संख्याको कारणले। त्यसकारण आज हामी तपाई तराई मधेसका जनतासँग विशेष रूपले अनुरोध गर्न आएका छौँ। हामीलाई संख्या चाहियो, हामीलाई तपाईहरुको साथ चाहियो र मात्रै जब संख्या पुग्छ अनि हामीले सुशासन कायम गर्न सक्छौँ। त्यसकारण त्यो तपाईहरुसँग अपील गर्न, तपाईहरुसँग अनुरोध गर्न, हिजो हामीले केही त्रुटि पनि गर्यौं, तपाईहरुसँग अलि पहिल्यै आउन पर्थ्यो। हामी तपाईहरुका पीर मर्का के छन् भन्ने कुरा जनयुद्धको बेलामा जस्तै, जनआन्दोलनको बेलामा जस्तै तपाईहरुकै घरमा बसेर, तपाईहरुकै टोलमा आएर, तपाईहरुकै गाउँमा बसेर हामीले सुन्नु पर्थ्यो र त्यो कुरालाई लिएर हामीले सदनमा पनि आवाज उठाउनु पर्थ्यो, अझ बढी सडकमा पनि लैजानु पर्थ्यो। हामी अलिकति त्यहाँ चुकेकै छौँ।